ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NDR vlog 19 मा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। र आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। त्यही हो साथीहरू, बिहान बिहानैको है नजर यताको कस्तो पहाडको चिसो हावा है, अनि ठन्डा मौसम, कस्तो मजाको दिनहरू भइदिइराख्दैछ। र त साथीहरू, अब त म त माथि गएको दुध ल्याउनुको लागि, दुध ल्याउनु पठाउनु भएको छ नि त मलाई अनिउले चाहिँ। अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ यहाँनिर गएर यतापट्टि त पुरा जङ्गल छ, पुग्नुपर्छ ऊ माथि दुध ल्याउनु हो। अनि यहाँ माथितिर त गुम्बाटारहरू भन्छ, यता त गुम्बाटार, ए यो साइडमा त गुम्बाटार, यता त लङ्गुरदाङ हो, अनि यता जङ्गलहरू छ। हेरिहाल्नुहोस् न, बिहान बिहान यस्तो नजारा देख्दाखेरि कस्तो मजा आउँछ है। त्यही हो साथीहरू। अनि म माथि अक्कुहरूको पनि हाम्रो भाषामा त अक्कु, अन्यु, निकुम भनेको त, निकुम भनेको चाहिँ नि बोजू हो, अक्कु भनेको काका हो, अन्यु भनेको फुपूलाई नि अन्यु भन्छ। अनि यता हाम्रो काकालाई पनि अन्युै भन्छ, के अरे काकीलाई पनि अन्यु भन्छ। त्यही भएर चाहिँ अनि हामी त अन्यु अक्कुहरू भन्छौँ, निकुमहरू भन्छौँ हो। त्यही हो साथीहरू, अहिले त म उकालो जाँदैछु, अनि माथि गएर त निन लिकन आउँछु हो। उकालो साह्रो उकालो हिँड्नुपर्छ नि त, त्यही भएर त अलिक उयो गर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू। ल यहाँनिर त अलैँची बारीहरू छ, अनि यता अम्लिसो बारीहरू हेरिहाल्नु। पहिला नि म सानो थिएँ नि, यहाँ तलबाट त नि मैले के अरे उयसहरू दाउराहरू बोक्थेँ नि निकुमहरूकोमा क्या म। त्यति बेला 2012 या 11तिरको कुरा होला। यहाँ तलबाट त मैले स्याङ अरे उयो दाउराहरू बोकेर आउँथ्यो हो। हमारा पहाड़ में ना रहने के लिए बहुत अच्छा है, इतना सुंदर हवा पानी है इधर का। भाई साहब क्या बताऊँ, इधर का जो मौसम है ना, जो प्लेन साइड में है ना, वैसा इधर नहीं है। अभी इधर इतना ठंडी है, ठंडी है, बाप रे, 8 बज चुका है। देखो अभी तक भी घांस में कितना शीत पड़ेगा, पानी है रात का है, बाप रे बाप, बहुत मजा आ जाता है यार। पहाड़ है तो पहाड़ ही है, हमारा दार्जिलिंग है तो दार्जिलिंग ही है भाई साहब, क्या बताऊँ। अभी तो मैं और 10-15 दिन रहने को बोल रहे हैं ना घर पे, इसीलिए, नहीं तो मैं निकल ही जाता था ट्रैवल के लिए, ट्रैवल करने के लिए। अभी तो 10-15 दिन और रहने के लिए बोल रहा है, इसीलिए रहना ही पड़ रहा है, क्योंकि अभी बहुत ठंडी भी है ना, तो ठंडी में कैसा रहता, रास्ते में कहीं जगह नहीं मिला तो सोने के लिए तो बहुत मुश्किल होता है ना, इसीलिए मैं अभी ट्रैवल नहीं कर रहा हूँ। 10-15 दिन के बाद में ट्रैवल पे निकल जाऊँगा, वही है क्या करूँ। तो दोस्तों निकलता है वो, अभी थोड़ा देर में मिलूँगा, क्योंकि अभी बहुत चढ़ाई चढ़ना पड़ता ना, सांस भी फूल जाता है, इसीलिए, ठीक है ना। म र कुतै अहिले तेर्सो जाँदैछु, अनि यहाँ पर के भने माताजी भएकोमा होइन, त्यहाँ गएर चाहिँ अलिक अब हेराउनु पर्ने हुन्छ। अक्कु त यता अगाडि अगाडि, भत्तिस पछि पछि हो, म दुईजना बाउ छोरा त तेर्सो लागेको हो। अनि त्यहाँ पुगेर होइन, अब यहाँनिर सुन्तलाहरू, जाडोमा सुन्तला फल्छ हो, अन्त गरममा त ट्याक्कै फल्दैन, उल्टा पो छ त यतातिर सुन्तलाको पनि। यहाँनिर कुज्यूहरू, कुज्यू भनेको त हाम्रो भाषाबाट त कुकुर है ल, सबैले बुझिदिनु होला। यहाँ पारिपट्टि दार्जिलिङ, यो पारिपट्टि मेमकमान, तपाईँहरूलाई देखाइन राखेको वाक्कै लाग्छ होला है घरिघरि त। एउटै कुरा देखायो भने त वाक्कै त नमान्नुहोस् होला, अब गाउँ बस्तीमा त्यस्तै हुन्छ हो। अब ट्राभलिङ भ्लग त एक दुई दिनबाट नै आउँछ सायद। अब त किनभने अब घरमा नि त हुनु पऱ्यो नि त, त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ काका भतिस परनिर माताजी भएकोमा गएको नि। अनि देखो भाई साहब, हम लोगों का गांव में रास्ता ऐसा है, देखा क्या, इतना खराब रास्ता है ना। अलिक हाम्रो के अरे नेताहरूले पनि बुझिदिनुपर्छ यस्तोतिर त, होइन र? हो कि होइन भन्नु है सबैजनाले। अन्त हाम्रो सुब्बु ब्रोले गीत निकालेको त बराबर निकालेको छ नि त हो। अन्त आम्मामामा। अझै यो बाटो त यहाँनिर त अलिक राम्रो भनौँ न, उतातिरको बाटो कम त खराब छ। ल त साथीहरू, अस्ति पहिरोहरू जान्छ यतातिर जाति। यस्तो बाटो हेर्दै हिँड्यो भने दिनको त यताउता हेरेर हिँड्यो भने के भन्छ नाखुन उक्किने डर हो। अनि बाटोमै ध्यान दिनुपर्छ क्या पहिला त, त्यही हो। ल त त्यता तेर्सो आउँदै थियो, त्यहाँ एउटा चिज देखेँ, हेर्नुहोस् ल, तपाईँहरूले पनि हेर्नु ल, उहाँ माथितिर हेर्नु न, अम्मो बाँदरहरू त हो, अम्बो हो, यस्तो डरलाग्दोहरू छ कि। उहीँ हेर्नु न, ऊ है है जङ्गलको खानाहरू तुरिहाल्यो, के गर्नु त, गाउँ बस्तीमा पस्छ पस्छ, त्यही हो साथीहरू हो। अब चाहिँ एकछिन माथितिर निक्लिदिउँ भनेको, खाजासाजा खाइ भयो। अनि किनभनेदेखिको चाहिँ मेरो त भिडियो बनाउनु नि अलिक मुस्किलै पर्ला जस्तो भयो, किनभने एउटा फोन छ, एडिटिङ पनि गर्नु पर्यो यही फोनबाट भिडियो पनि भ्लग पनि बनाउनु पर्छ हो, प्रब्लम छ नि। त्यही कारणले नै अलिक छोटो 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 भिडियोहरू हुँदैछ। अनि म त एकछिनतिर माथितिर लागौँ त, के छ कसो छ हेरौँ। अनि जुन चाहिँ हामी अघि पारी पुगेर आयौँ नि, यो पारीनिर गएर आयो, आएर चाहिँ अनि त्यो यतातिरको रोडहरू हेर्दा त आम्मामा के हो, रोडै रोड हो कि त्यो के हो, नाठे हजुमुला रोडै होला सायद, त्यति साह्रो खराब भएको रहेछ यो रोड त होइन। अलिक अब यताको नेताहरूले पनि बुझ्नुपर्ने है, अलिक बुझिदियो भने त राम्रो हुन्छ। ल त एकछिन अब माथितिर गइकन आउँछु, निकुमलाई त भनिनँ त मैले, निकुमलाई भनिकन एकछिन माथितिर जाउँ भनेको। निकुम एकछिन माथितिर गइकन आउँछ दोकानतिर यसो, निकुम गइकन आउँछ है माथि एकछिन हुन्छ। अनि त्यही हो, भन्नुपर्छ नि निकुमलाई त, नभनी हुँदैन। ल त साथीहरू जाडो जाडो भयो, अब बेलुका हुनु थालेपछि चिसो हुन्छ है। पारी त दार्जिलिङ कस्तो मजाको देख्छ, तर के गर्नु कहिले निक्लिनु होला है यो पुरा दार्जिलिङ। भाइ साहब क्या बताने का, ठन्डी है ठन्डी, बहुत ठन्डी है, बहुत ठन्डी। म त हिजो उब्रेको रोटी खाँदैछु, अनि उतै भर्खर काम सकेर आउनुभएको मै बिचरा। अनि पुरा काम गरेको गरेको हुनुहुन्छ बिहानदेखिको उठेपछि। हाम्रो जस्तो खाँदै बस्ने खाँदै बस्ने, हाम्रो त खाँदै बस्ने। अनि दिनभरि पनाति हेऱ्यो हेऱ्यो हेऱ्यो, अहिले फुर्सद पाउनु भएछ सुतेर चाहिँ निकुमले चाहिँ। अब मामहरू पकाउने बेला भइरहेछ अब यता चाहिँ। म चाहिँ त्यही हो साथीहरू, आज त घुम्यो बस्यो पऱ्यो है। मलाई त अब कस्तो हुन्छ भिडियोहरू बनाउनु नै उयो लाग्छ, के भने एउटा फोन भएर होला, त्यसमै एडिटिङ गर्नु पऱ्यो, त्यसमै थम्बनेल बनाउनु पऱ्यो, त्यसमै भिडियो अपलोड गर्नु पऱ्यो, त्यही फोनबाट नै फेरि भ्लग पनि सुरु गर्नु पऱ्यो। हाम्रो दार्जिलिङ टाढा हेरिहाल्नुहोस्, दार्जिलिङ क्या मजाको छ है दार्जिलिङ, तपाईँहरूले देख्नुभयो होला। यहाँबाट तपाईँहरूलाई त सोच्छ होला एकरै त्यही दार्जिलिङ मात्रै देखाउँछ भनेर, अब त्यही नै छ यहाँबाट हेर्नुपर्ने भ्यूहरू त। अन्त यो तलको रुखमा त उयो फल्छ के अरे उयो काउलो, उपारितिरको गाउँ। अघि हामी पर पुगिकन आएको, त्यहाँनिर पुगेर त फेरि यता रिटर्न, फेरि घुम्नु गयो, फेरि तल रिटर्न, माथि तल माथि तल गर्दै बसिरहेको छ अहिले त घरमा चाहिँ। यहाँ होइन जाडोको दबाई कता कत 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 भाले जाडोको दबाई ठिक हुन्छ नि अब, जाडो जाडो त्यही हो। आफ्नै गाउँ फर्किआए है, आफ्नो गाउँ त फर्केर आइयो साथीहरू, त्यही हो। अब कस्तो हुन्छ त्यही हो, हाम्रो त अब राम्रो पनि आउँदैन होला भिडियोहरू एडिटिङ गर्न, अहिलेसम्म त्यति साह्रो जानै भएको छैन। बिस्तार बिस्तार गर्छु होइन, सिक्छु होइन, सबै कुरो फर्स्टमा त कसरी आएको हुन्छ र कसैलाई नै त आएको हुँदैन, त्यही भएर चाहिँ सिक्नुपर्ने छ, पुरा सिक्नुपर्ने छ है। अब यसो तपाईँहरूले जानेको छ भने कमेन्टहरू गरिदिनु होला है। अब मलाई त्यति साह्रो थम्बनेलहरू पनि बनाउनु आउँदैन है। अब हजुरहरूले जान्नु भएको छ भने यसो मलाई है उयो गरिदिनु होला, म्यासेजहरू गरिदिनु होला है।
अनि कमेन्टमा भनिदिनु होला, यसरी बनाउनु भाइ, उसरी बनाउनु है। हजुरहरूको सजेसनले नै म अब गर्छु होइन। तपाईँहरूले चाहिँ अब यसो मलाई बताइदिनु पर्यो है। अब घाम पनि डुब्ने बेला भयो, अन्त त्यही हो। अन्त तपाईँहरूको सजेसन चाहिँ अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही नै गर्ने हो म पनि होइन। अब मलाई पनि त्यति साह्रो त आउँदैन नि त, अब नयाँ नयाँ छु है। अहिले भर्खर त सिँढी चढ्दैछु उकालो है, नयाँ नयाँ छु, नयाँ नयाँ क्रिएटर हो होइन। अब त्यति साह्रो आफूलाई पनि त पारा आउँदैन है, कसले अब सिकेर आएको हुन्छ र होइन। अब जस्तो म पहिला मुम्बईमा काम गर्दा पनि, पहिला होटलमा काम गर्दा पनि त अब पहिला त हेल्परबाट सुरु गरेको नि त होइन। हेल्परबाट सुरु गर्दाखेरि मात्रै त लास्टमा गएर त्यहाँको सेफ बनिएको हो नि त। सेफ फर्स्ट कमी हुन्छ, सेकेन्ड कमी हुन्छ है, त्यहाँ थर्ड कमी हुन्छ होइन। फर्स्ट कमीसम्म पुग्नु मैले कति चाहिँ मिहिनेत गरेको छु, त्यो त मलाई मात्रै थाहा छ हो। अन्त त्यही हो। अनि यसो तपाईँहरूले सजेसन दिनु होला है। मलाई त्यति साह्रो उयो आउँदैन, एडिटिङहरू गर्नु नै पारा आउँदैन, टाइटलहरू लेख्नु होइन, डिस्क्रिप्सनहरू लेख्नु त्यति साह्रो पारा आएको छैन। तर पनि अब बिस्तारै बिस्तारै है हल्का फुल्का सिक्दै जाँदैछु है, गर्दै जाँदैछु, हेर्दै। ल त साथीहरू, खानाहरू पनि खाइसकिहालौँ अब होइन। अब किनभनेको चाहिँ चिसो बढेको छ नि त, छिटो सुत्नुपर्ने छिटो उठ्नुपर्ने हुन्छ होइन। हामी अब उताको जस्तो का है 11-12 बजीतिर ड्युटीबाट आएर 11-12 बजीतिर उठे जस्तो हुँदैन यता चाहिँ। त्यही भएर चाहिँ छिटो माम खाइयो, छिटो सुताइ भयो। अनि जाडो पनि पुरा बढेको छ, त्यही कारणले गर्दाखेरि क्या भिडियो गरौँ गरौँ भन्छु, भिडियो गर्नु नै चिसोले गर्दाखेरि बिर्सेको हो कि के हो। ल त साथीहरू, आजको भिडियो कसो लाग्यो कमेन्ट गर्नु त नबिर्सिनु होला है। सधैँ त्यसरी हेरेर साथ सपोर्टहरू दिनु होला। आजलाई त यति नै, भेटौँला भोलिको भ्लगमा। आजलाई त tata bye bye, see you.